त्यो गाँजाको र सिगरेटको जुन स्मेल हुन्छ नि, हो त्यस्तो स्मेल आउँथ्यो कि त्योबाट। तर मैले अब खाएँ, हजुर, कुरै भएन।
तर पनि तपाईँले विश्वास गरेर खानुभयो, श्रीमानले ल्याइदिएको हो, शङ्का गर्ने त कुरै हुँदैन त्यसमा।
अनि मैले खाएँ खाएँ, जति खाएँ त्यति मिठो हुँदै जाने।
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा विश्वकर्मा बस्नेत। हामीले यस कार्यक्रममा विभिन्न अतिथिहरूलाई निम्तो गर्छौँ जो मृत्युको मुखबाट बाँचेर आउनु भएको छ, जीवनलाई नजिकबाट बुझ्नु भएको छ र सङ्घर्ष गर्नुभएको छ। आज हामीसँग एकजना यस्तो अतिथि आइपुग्नु भएको छ जसलाई उहाँको आफ्नै श्रीमानले यो संसारबाट हटाउन खोज्नु भएको थियो। एउटा श्रीमानले कसरी श्रीमतीलाई त्यस्तो गर्न सक्छ होला? हामी भन्छौँ नि, हाम्रो बुवा आमा पछि यदि हामीलाई कसैले माया गर्छ भने त्यो श्रीमानले हो, यदि हामीले कसैलाई विश्वास गर्छौँ भने त्यो श्रीमान हो। श्रीमान श्रीमती हामी एक रथको दुई पाङ्ग्रा हौँ, हरेक सुख दुःखमा हामीले साथ दिन्छौँ। तर एउटा श्रीमतीलाई मार्न खोज्ने श्रीमान कस्ता श्रीमान हुन्? किन उहाँले आफ्नो श्रीमतीलाई मार्न खोज्नुभयो, किन पीडा दिनुभयो, किन यातना दिनुभयो? आज यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हाम्रो अतिथिलाई स्वागत गरौँ। दिदी स्वागत छ।
नमस्ते, धन्यवाद।
एकदम दुःख लाग्यो कि दिदी जब मैले तपाईँको कुरा सुने। तपाईँको श्रीमानले तपाईँलाई यो संसारबाट हटाउन खोज्नुभयो, तपाईँ मृत्युको मुखसम्म पुगेर फेरि पनि बाँचेर आउनु भएको छ।
हजुर,
बुझ्नै सकिनँ कि मैले किन श्रीमानले तपाईँलाई त्यस्तो गर्नुभयो होला।
यस्तो दुःख लाग्दो कहानी छ होइन, म पनि आफै छक्क पर्छु किन यस्तो गरेको भनेर होइन। मेरो श्रीमान चाहिँ अब केटीहरूसँग लागिराख्ने होइन, अनि त्यहाँदेखि किन यस्तो भन्दाखेरि घर भनौँ भने कुट्ने पिट्ने, गाली गलौज गर्ने, रक्सी खाने, गाँजा खाने होइन, आउने गाँजा खाने, रक्सी खाने, अनि कुट्ने पिट्ने।
त्यो पनि गर्नुहुन्थ्यो?
अब उसलाई त्यो रक्सी र गाँजाले त केही थाहा हुँदैन थियो होइन, तर कुट्ने पिट्ने, त्यहाँदेखि बिस्तारै केटीहरूसँग अब लाग्दै जाने, उ गर्दै जाने। मैले 10-12 जना त अब छुट्याएँ होइन, छुट्याएँ। त्यहाँदेखि अहिले म सिलगढीमा हाम्रो जब थियो, म सिलगढीमा जब गर्दा उहाँ पनि दुईजना तिनजनासँग लागेर उहाँबाट छुट्याएर हामीले घर सर सबै बनाइवरी उहाँ बसेको थियौँ है। त्यो तनावले गर्दाखेरि उहाँबाट छुट्याएर लिएर आएँ। यहाँ लिएर आइसकेपछि यहाँ पनि त्यस्तै एकदम हुनै नहुने के मतलब
पर स्त्रीसँगको आकर्षणले गर्दाखेरि घरको श्रीमतीलाई देखि नसहने हुनुभयो।
गर्दा, हजुर, देखि नसक्ने, कुट्ने पिट्ने होइन, अनि त्यस्तो गर्ने। अनि कति कति कुरा त अब छोराछोरीलाई मैले भन्दिनँ थिएँ, यिनीहरूलाई टेन्सन हुन्छ भनेर होइन। कति कुरा त नानीहरूलाई कुटेको पिटेको सबै थाहा छ होइन, थाहा छ। त्यसो गर्ने नानीहरूलाई पनि एकदम तनाव थियो, तनाव हुन्थ्यो नानीहरूलाई पनि। अनि त्यहाँदेखि त्यस्तै हुँदै जाँदै थियो, हुँदै जाँदै थियो। एक दिन न एक दिन त सुध्रेला सुध्रेला भन्नेतिरै म लागेँ कि सुध्रेला ठिकै छ, आज नभए भोलि सुध्रेला सुध्रेलै भन्ने लाग्थ्यो। उसको झन् बढी बढी अत्याचार झन् बढी हुँदै गयो कि जति उयोसँग लाग्दै जाने त्यति अत्याचारहरू बढ्दै गयो उसको। त्यो अत्याचारलाई उसले कमै गरेन। लास्टमा उसले मलाई त्यो लड्डुमा पोइजन हालेर सम्म खुवायो कि मार्नलाई।
त्यस्तोसम्म पनि गर्नुभयो तपाईँले?
हजुर, त्यसो गरेको। अनि त्यो लड्डुमा पोइजन हालेर खुवाएर यो गरेपछि त्यो मैले अब मलाई थाहा भएन होइन, घरमा ल्याएर राखिदिएको हुन्थ्यो, खाऊ भनेर भनौँ। अब म त अब बाबुआमा पछाडिको नजिकको मान्छे को हो त, एउटा श्रीमानै हो नि त होइन।
श्रीमान।
अनि त्यो भरमा मैले अब यस्तो गरो होला भन्ने भएन मलाई। मैले खाएँ खाएँ त्यो लड्डुमा भरे अब बुझ्दै जाँदाखेरि मैले 1-1.5 महिनासम्म खाएँ होइन। खाएँ, खाँदाखेरि अब मैले बिहान चियासँग पनि खाएँ, मैले दिउँसो खाजाको रूपमा पनि खाएँ, जति खायो त्यति मिठो होइन। तर त्यसमा एउटा कुरो चाहिँ कस्तो स्मेल आउँथ्यो भने त्यो गाँजाको र सिगरेटको जुन स्मेल हुन्छ नि, हो त्यस्तो स्मेल आउँथ्यो कि त्योबाट। तर मैले अब खाएँ, हजुर, कुरै भएन।
तर पनि तपाईँले विश्वास गरेर खानुभयो, श्रीमानले ल्याइदिएको हो, शङ्का गर्ने त कुरै हुँदैन त्यसमा।
अनि मैले खाएँ खाएँ, जति खाएँ त्यति मिठो हुँदै जाने, एकदम मिठो हुँदै जाने। मैले खाएँ, बिहान चियासँग पनि खाएँ, दिउँसो खाजाको रूपमा पनि खाएँ, एकदम खाएँ। मैले कहिले 10वटा पनि खाएँ, कहिले 12वटा पनि खाएँ होइन। खाँदै जाँदै थिएँ, खाँदै खाँदा खाँदै म 81 बिरामी भएँ। 81 म बिरामी भएँ। बिरामी भएपछि मलाई एकदमै एकदमै यति दुःख यति दुःख, त्यो पानतला माथिबाट तल म कसरी झरेँ भन्ने कुरो मलाई थाहा छैन मेरो।
त्यो पीडा तपाईँलाई भयो।
हजुर, त्यो पुरा त्यो त्यस्तो भयो।
मेरो बाबुको इक्जाम आउन आँटेको थियो, इक्जाममा पढिरहेको थियो, मलाई एकदम गाह्रो भइरहेको थियो। म लिभिङ रुममा ओहोरो दोहोरो ओहोरो दोहोरो गरिरहेको थिएँ होइन। अब एकदमै सहनै नसक्ने भइसकेपछि मैले बाबुलाई भनेँ, बाबु यस्तो यस्तो भयो, लु हस्पिटल जाउँ भनेर भनेँ। अनि उसले पनि हस्पिटल जानलाई अब पैसाहरू सबै उयो गऱ्यौँ होइन, पैसा सैसा बोकेर अनि त्यहाँदेखि अनि गयौँ। त्यो पानतलाबाट तल कसरी झरेँ, त्यहाँबाट म हस्पिटल कसरी पुगेँ, बाबुले 5 मिनटमा पुर्यायो केएमसी मैदेवीबाट। अनि पुर्याइसकेपछि म गेटैबाट रुँदै मलाई बचाउनु भन्दै, मलाई बचाउनु भन्दै म रुँदै भित्र पसेँ। पसिसकेपछि डक्टरले यो गर्नुभयो अनि डक्टरलाई, ठुलो डक्टरलाई बोलाउनु भयो। म रोएको त्यो पीडा देखेर बोलाउनु भयो। बोलाइसकेपछि अनि डक्टरहरूले सुई हान्नुभयो, एउटा हाल्नुभयो हुँदैन, अर्को हाल्नुभयो हुँदैन, हुँदैन हुँदैन, 5-6 वटा सुई हानेपछि बल्ल अलिक ऊ त्यो डोजको, धेरै डोजको हालेपछि म त्यहाँ बिहोस भएछु। त्यहाँदेखि मलाई 13 दिनसम्म केही थाहा छैन,
13 दिनसम्म तपाईँलाई के पनि थाहा छैन, मानव तपाईँ 13 दिनसम्म कोमा जस्तोमा जानुभयो होइन?
के पनि थाहा छैन। म भेन्टिलेटरमा थिएँ, हजुर, कोमा भेन्टिलेटरमा थिएँ। 13 दिनसम्म मलाई केही पनि थाहा भएन। पछि म अलिक उठ्न, अलिक अलिक मेरो दिमाग खुलेपछि अनि त्यहाँदेखि हेर्न आउनेले भन्थे, बाफ्रे तँलाई त बाँच्छ कसैले भनेको थिएन। त्यति बेला त्यो बिचमा चाहिँ मेरो आफ्नो आफन्तलाई सबैलाई बोलाएर उहाँ बाँच्नुहुन्न भनेर सबै आफ्नो आफन्तलाई बोलाएर डक्टरले मिटिङ पनि बस्नुभएछ, मिटिङ पनि बस्नुभएछ होइन। त्यहाँदेखि अनि अब त्यतिकै भयो। अनि म
जस तपाईँलाई चाहिँ कसैले आश गर्नुभएको थिएन, किनभने तपाईँको त्यो भित्री पीडा, तपाईँले के खानुभयो अथवा के मिसाएर दिनुभयो तपाईँलाई के पनि थाहा छैन।
के पनि थाहा छैन मलाई, केही पनि थाहा छैन।
तपाईँले एउटा विश्वास गरेर हो श्रीमानले त माया गरेर दिएको होला, माया गरेर ल्याएको होला, मैले खानुपर्छ भनेर खाँदै जानुभयो।
ल्याइदिएको, हजुर
जब तपाईँलाई बिस्तारै त्यसको असर पनि गर्दै गयो होइन, तपाईँ अस्पतालको बेडसम्म पुग्नुभयो।
हजुर, खाँदै गएँ, गर्दै गएँ, हजुर हजुर।
तपाईँले मानौ तपाईँ अब मृत्युकै मुखमा हुनुहुन्छ भन्दा पनि फरक पर्दैन त्यति बेलाको समयमा होइन।
मृत्युकै मुखमा थिएँ म, हजुर हजुर।
जसरी तपाईँ बाँचेर आउनुभयो त्यसपछि तपाईँसँग र तपाईँको श्रीमानसँगको सम्बन्ध कस्तो रह्यो?
त्यस पछाडि उसले त अब डिभोर्सको फाइल पहिले नै केस गरेको थियो होइन, पहिले नै गरेको थियो। म बिरामी हुँदाखेरि नै अब उसले केस गरेको थियो। जब म बिरामी भएर उठेपछि हस्पिटलमै हुँदाखेरि उसले बिहे गरेछ, बिहे गरेर उसले सँगै
ए तपाईँ अस्पतालमा छटपटाएर बसिरहनु भएको थियो, मर्ने बाँच्ने ठेगान थिएन, तर श्रीमानले अर्को विवाह गरिसक्नुभयो।
ठेगान थिएन मलाई, अर्को उ गरेर बसिसकेको रहेछ होइन। पछि उयो गर्दाखेरि बसिसकेको रहेछ। अनि त्यहाँदेखि अब त्यहाँदेखि पछि गएर मैले डिभोर्स दिएँ होइन। मलाई एकदम उयो, म अब यतातिर म लागिनँ, म हस्पिटलैतिर लागेँ। मलाई एकदमै पोल्न थाल्यो, मलाई एकदमै गाह्रो हुन थाल्यो, एकदमै म लडीबडी गर्न थालेँ थिएँ तुप्पो लिएर। अनि म के अरे उता दिल्ली गएँ, दिल्ली एपोलो गएँ, अनि अर्को मेदान्तमा गएँ। उहाँ गएपछि तपाईँका भित्रका पाट पूर्जाहरू सबै सुन्निएको छ भनेर भन्नु, उहाँहरूले सुन्नेको औषधिहरू दिनुभयो होइन, खाएँ। अनि अर्को मैले अनि अर्को घाँटी हेर्नुभयो होइन, घाँटीको डक्टरले चाहिँ अब अलिअलि घाउ छ यसले निको हुन्छ भनेर चाहिँ दिनुभयो मलाई दबाई होइन। मैले त्यो दबाई खाएँ, त्यो दबाई खाइसकेपछि मलाई केही पनि भएन। यति दबाई खाएँ मैले, यति दबाई खाएँ, एक डोकोभन्दा धेरै दबाई खाएँ। त्यो खाँदा पनि मलाई अहिलेसम्म निको भएको छैन। जति दिन बित्दै जान्छ त्यति यो
त्यसको असर अहिले पनि देखिरहेको छ।
असर बढ्दै जाँदैछ, बढ्दै जाँदैछ।
अहिले जस्तो अहिले तपाईँ र तपाईँको श्रीमानको डिभोर्स भइसकेको छ होइन, अहिले तपाईँले आएर आफ्नो पीडाहरू हामीलाई व्यक्त गर्दै हुनुहुन्छ क्या, म आफैलाई पनि अचम्म लाग्यो, एउटा श्रीमानले श्रीमतीलाई किन त्यस्तो गर्न सक्छ?
अनि हजुर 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 हजुर
हुन त जब मान्छेलाई अरू नै प्यारो हुन थाल्छ घरको मान्छेलाई देखि सहँदैन, त्यसमाथि उहाँ एउटा दुर्व्यसनीसँग सम्बन्धित कुराहरू पनि छन् होइन।
हजुर सहँदैन, हजुर
उहाँ एउटा तपाईँले भन्नुभयो गाँजा रक्सी चुरोटहरू पनि खानुहुन्थ्यो उहाँले, सायद त्यो कारणले पनि होला होइन।
हजुर हजुर
तर पनि मान्छे जति सुकै कुलतमा अथवा नसामा लागे पनि मलाई लाग्छ श्रीमतीलाई यतिसम्म चाहिँ गर्न सक्दैन क्या।
हजुर
यो तपाईँको घटना देखेर मलाई पनि अचम्म लाग्यो होइन।
हजुर हजुर
हामीले धेरै यस्ता मान्छेहरू देख्छौँ जो चाहिँ आफू मरेर पनि आफ्नो घर परिवारलाई चाहिँ बचाउँ भनेर लागिरहेका हुन्छन्, तर तपाईँले त मार्नतर्फै लाग्नुभयो क्या होइन।
बच्चा, हजुर हजुर
जसरी तपाईँहरू छुट्टै बस्नुभयो, उहाँले अर्को विवाह गर्नुभयो होइन, त्यसपछि तपाईँहरूसँग फेरि पनि त्यो पुरानो कुरा तपाईँलाई मार्न खोजेको कुराहरू, त्यो कुराहरूमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुभयो?
हजुर हजुर। त्यसपछिदेखि चाहिँ म त्यहाँदेखि अब अगाडि बढ्ने भने म हस्पिटल मात्रै धाउन थालेँ होइन। हस्पिटल मात्रै गएँ म। मैले यतातिरको पाटोलाई चट्टै छोडिदिएँ कि मेरो ज्यान बचाउनतिर लागेँ म। अनि दिल्ली गएँ, दिल्ली गएपछि अब डक्टरहरूले त्यस्तै भन्नुभयो नि, एकजना डक्टरले चाहिँ त्यस्तो खुवाएको भने त निको हुँदैन त भनेर भन्नुभयो। त्यो भनिसकेपछि त म झन् पागलै भएँ, एकदम मलाई एकदमै गाह्रो नै भयो होइन, एकदम गाह्रो भयो। त्यस पछाडि अनि अब त्यहाँबाट अलिक दबाईहरू दिनुभयो होइन, त्यो यो भित्र सुन्नेकोहरू यो हुने कम्ती हुने दबाईहरू दिनुभयो। दबाई ल्याएर खाइजेलसम्म अलिकति ठिक हुने होइन। र पनि त्यो दबाईले खाँदा पनि भित्र अलिअलि पोल्ने के, एकदमै पोल्ने। अनि त्यहाँदेखि अनि त्यसको जब डोज सकिन्छ नि उफ्री पाफ्री हुने। अहिले पनि मलाई दबाई खान्छु नपोल्ने, त्यो दबाईको त्यो डोज पुग्दै गएपछि उफ्री पाफ्री नै हुन्छ, एकदमै एकदमै पोल्छ।
अहिले पनि तपाईँलाई गाह्रो हुन्छ।
हजुर, एकदमै गाह्रो छ। अब पहिले पहिले त्यस्तो अब सुन्नेको छ यताउता डक्टरले त्यस्तो भन्नुहुन्थ्यो, अहिले आएर जब इन्फेक्सन देखा पर्यो, सायद अब त्यही पोइजनले नै 100 100% नै हो होइन।
अहिले फेरि त्यसकै असर अहिले तपाईँलाई भइरहेको छ, किनभने उहाँले तपाईँलाई यस्तो चिज खुवाइरहनु भएको थियो जसले चाहिँ तत्काल होइन कि तपाईँलाई चाहिँ बिस्तारै तपाईँको स्वास्थ्यलाई असर गरोस् भन्ने उहाँको चाहना थियो होइन?
बिस्तारै स्लो पोइजन, मैले पहिले नै हजुर मैले पहिले नै एउटा स्ट्याटस लेखेकी थिएँ होइन, स्लो पोइजन खुवाएर यस्तो यस्तो भएको भनेर चाहिँ मैले अब यो फेसबुकमा टिकटकमा हालेको थिएँ होइन। स्लो पोइजन रहेछ कि यो पोइजनले चाहिँ बिस्तारै काम गर्ने, बिस्तारै।
ए बिस्तारै असर गर्दै जाने।
अब 5-6 वर्ष भयो मलाई खुवाएको होइन, अब अहिले त्यसले झन् उग्र रूप लिँदैछ एकदम, कति बेर मर्ने हो मलाई थाहा छैन।
जस्तो तपाईँहरू 27-28 वर्षसम्म वैवाहिक सम्बन्धमा बस्नुभयो, एउटा घर परिवार जमाएर सँगै कति सुख दुःख सँगै भोग्नुभयो होला, तर 28 वर्षसम्म सँगै बस्दाखेरि पछि त्यो श्रीमानले त्यस्तो गर्न सक्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
हजुर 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 हजुर। यो मान्छे जब पहिले हामी चाहिँ अब हिन्दू उयोबाट, हिन्दू घरबाट यता क्रिस्चियनमा कन्भर्ट भएको थियो होइन। अनि त्यहाँदेखि जब यो मान्छे हिन्दू थियो तबसम्म बिहे गर्दा सुरु सुरु एकदम राम्रो थियो, एकदम ठिक थियो, माया गर्ने, जे गर्दा पनि हरेक कुरा सोधेर गर्ने होइन, एकदम राम्रो थियो। 5-6 वर्ष पछाडि जब यो क्रिस्चियन विश्वासी भयो त्यहाँदेखि यो मान्छेले यति अत्याचार गर्न थाल्यो कि म आफै चकित भएँ कि म यति कहिले पिट्ने कहिले के गर्ने, रातारात घर नआउने, 12-1 बजी 2 बजीसम्म घर नआउने, एकदम तनाव दिने कि
बिस्तारै उहाँको बानी व्यवहारहरू पनि चेन्ज हुँदै गयो।
बानी चेन्ज हुँदै गयो, एकदम चेन्ज हुँदै गयो। अनि उसँग पैसा भयो, यता ऊ भइसकेपछि उसँग पैसा भयो, उसले पैसाको अगाडि मैले जे पनि गर्न सक्छु भनेर चाहिँ उसले त्यो दिमागमा यो गर्यो कि अहङ्कार घमण्ड, पैसाको भरमा चाहिँ मैले जे गर्न सक्छु भनेर उसले त्यो उसँग पैसा हुने होइन, उसले जे पनि गर्ने, जे पनि गर्ने।
त्यो अहङ्कार र घमण्ड उत्पन्न हुँदै गयो सायद।
अनि त्यहाँदेखि अब त्यस्तै हुँदै जाने थियो, सुध्रिन्छ होला सुध्रिन्छ होला भन्ने भयो, तर ऊ सुध्रेन होइन। अब पहिले अब चर्च जाँदाखेरि चर्चमा गएर मैले पास्टरहरूलाई अब जुन हाम्रो अफिसको जो बोसहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले सबैलाई भनेँ होइन, उहाँहरूले प्रार्थना गरिदिनुहुन्थ्यो, प्रार्थना गर्नुभयो, तर पनि यो मान्छे सुध्रेन के। उहाँहरूले पनि कतिले सम्झाउनु भयो। उहाँको एकजना के अरे बेस्ट साथी हुनुहुन्थ्यो होइन, दावा सिंहे भुटिया, उहाँले पनि त्यति बेर बोसको छोरी उहाँ सिलगढीमा लाग्दाखेरि उहाँहरू र मैले धेरै सम्झायौँ, धेरै गऱ्यौँ होइन, धेरै गऱ्यौँ, तर उसलाई लागेन।
त भन्छ नि दिदी, लत धेरै प्रकारका हुन्छन् क्या।
हजुर
कसैलाई जाँड रक्सीको लतले बिगार्छ, कसैलाई परस्त्रीसँग लागेको लतले बिगार्छ होइन, विभिन्न लतहरू हुन्छन् रे।
हजुर हजुर हजुर
जबसम्म हामीले त्यो लतलाई छोड्न सक्दैनौँ तबसम्म मान्छे सुध्रिँदैन रे क्या। सायद त्यो उहाँलाई सुध्रिँदै नसुध्रिने त्यो लत बसिसकेको थियो।
हजुर हो,
घरको मान्छे भन्दा पनि उहाँलाई चाहिँ बाहिरी मान्छेहरू एकदम प्यारो लाग्यो जस्तो लाग्छ मलाई होइन।
हजुर हो, बाहिरी मान्छे, हजुर
जसरी तपाईँ एउटा मरेर बाँचेको व्यक्ति पनि हुनुहुन्छ, फेरि अहिले पाएको जीवन देखेर तपाईँलाई कस्तो लाग्छ?
हजुर हजुर। मैले हजुर
तपाईँले यो जीवनबाट के भोग्नुभयो?
अहिले मैले नयाँ जीवन त पाएँ होइन, पाउन त पाएकी छु, तर मलाई यो पाएर पनि यो मलाई जुन पोल छ नि, यो पोलाइले गर्दा म किन चाहिँ मैले पुनर्जीवन पाएँ? बरु त्यति बेरै म मरेकी थिएँ भने होइन, मर्थेँ सकिन्थ्यो, केही पनि हुने थिएन, सकिन्थ्यो होइन। मेरा छोराछोरी पनि हुर्किसकेको थिए, उनीहरूले आफ्नै तालले अब उयो गर्थे होला होइन। तर मलाई अहिले त्यस्तो लाग्छ। तर अब म बाँचेको र नबाँचेकोमा मलाई कुनै यो छैन कि अहिले एउटै छ।
एउटै छ,
अहिले यति पोल छ, यति पोल छ, यो खुट्टादेखि लिएरै खुट्टाको औँला, यो हातका औँला होइन, पैताला, यो शरीर, यो घाँटीदेखि तल सबै नै पोल्छ, भतभती नै पोल्छ, सहनै नसक्ने। त्यति बेर अनि यति रुन्छु, यति रुन्छु है। अब म कहिले
तर तपाईँलाई सम्हाल्ने मान्छे यति बेला हुनुहुन्न, छोराछोरी त हुनुहुन्छ।
छोरो छ, मेरो छोरो छ। हजुर
छोराछोरीले त एउटा छुट्टै प्रकारको माया, एउटा केयर त गरिराखेकै हुन्छन्, साथ पनि दिइरहेका हुन्छन्, तर श्रीमानले जति सम्हाल्न सक्दैन रे होइन।
हजुर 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 हो,
तर त्यो साथ तपाईँलाई अहिले छैन, तपाईँहरू छुट्टा छुट्टै हुनुहुन्छ।
छैन। हजुर
अनि कस्तो हुँदो रहेछ दिदी, आफू एउटा बिरामी अवस्थामा एक त श्रीमानले दिएको पीडा छ, सँगसँगै जसलाई चाहिँ हामीले तपाईँले विश्वास गर्नुभयो मेरो जिन्दगी त यो नै हो भनेर आउनुभयो, त्यही श्रीमानले घात गरिरहँदाखेरि अहिले पुरानो कुराहरू तपाईँले त पक्कै पनि सम्झिनुहुन्छ होला होइन, कतिको पीडा हुने रहेछ?
हजुर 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 हजुर।
उसले सुरु सुरुमा त माया गर्थ्यो होइन, राम्रै गर्थ्यो, माया गर्थ्यो। बिहा गरेको सुरु सुरुमा हाम्रो चाहिँ इन्टरकास्ट बिहे हो होइन, उहाँ चाहिँ श्रेष्ठ हो, म पाठकको छोरी हो होइन, इन्टरकास्ट बिहे हो।
ए
अब त्यति बेला पनि थुप्रै तनावहरू झेलियो, अब हुँदै जाँदै थियो होइन। बिचमा 4-5 वर्ष सुरुमा बिहा गरेको सुरुमा चाहिँ अब राम्रै गर्नुभयो, पछि गएर उहाँले त्यो अब के भन्नु, भन्न सक्ने कुनै यो नै छैन कि त्यति साह्रो अत्याचार गर्नुभयो कि, यति अत्याचार गर्नुभयो कि सहन पनि नसकिने गरी।
अहिले सम्झिनुहुन्छ त्यो चिजहरूलाई?
कतिचोटि त म यस्तो जिन्दगी त के जिउनु, बरु मर्नै राम्रोतिर पनि लागेँ कि त्यति बेर बिचमा। तर मैले छोराछोरी सम्झेँ, मेरो आमा बाबा सम्झेँ कि मैले।
तर
आज मैले त्यसो गरेँ भने मेरो बाबुआमा, मेरो छोराछोरीको जिन्दगी के हुन्छ? म मरेको थिएँ भने त ऊ त खुसी खुसी हुने रहेछ, खुसी हुन्थ्यो होइन। तर जति दुःख त मेरो बाबुआमालाई हुन्थ्यो नि त, मेरो आफ्ना आफन्तलाई हुन्थ्यो, उसलाई त केही पनि हुने थिएन।
उहाँको त चाहना नै त्यही देखियो नि त, उहाँको नियतै त्यही देखियो।
हजुर
तपाईँलाई चाहिँ अब कसरी हुन्छ तपाईँले पन्छाउन खोजेकै हो होइन, तर तपाईँको पछाडि सन्तान, तपाईँको छोराछोरी, तपाईँको बुवा आमा हुनुहुन्थ्यो, उहाँहरूको लागि बाँच्नुपर्छ भनेर बाँच्नुभयो तपाईँ।
हो, हजुर खोजेकै हो, हजुर हजुर हजुर
तर बाँचे तापनि तपाईँको भित्री पीडा त तपाईँसँगै छ होइन, तपाईँसँग भित्र शरीरभित्र इन्फेक्सनहरू भइरहेको छ, त्यसको पीडा छुट्टै छ होइन, एउटा श्रीमानले दिएको पीडा त्यो छुट्टै छ, कसैलाई व्यक्त गर्न पनि गाह्रो हुन्छ मलाई लाग्छ होइन।
छुँदैछ, मसँग छुँदैछ। हजुर हजुर छुट्टै छ, हजुर पीडा छुट्टै छ। हजुर हजुर
बाल बच्चालाई छोराछोरीलाई सुनाएर पनि कति सुनाउनु।
छोरो पनि छक्क परिसक्यो कि, छक्क पर्छ। म सुतेको मलाई पीडा देखेर छक्क पर्छ बिचरा। बेला आउँछ बेला आउँछ ढाडहरू सुमसुमाइदिन्छ, बेला आउँछ खुट्टा सुमसुमाइदिन्छ, आँखाभरि आँसु हुन्छ छोराको होइन। छोरी त बाहिर युएसमा छ, उसलाई म त्यति साह्रो भन्दिनँ पनि, बाहिर गएको बच्चालाई किन भन्नु भनेर भन्दिनँ। कुनै दिन हद्दै भयो भने चाहिँ म छोरीलाई पोख्छु होइन, छोरीलाई पोख्छु। अब यो सबै यो भयो, म एक्लै काफी थिएँ भनेर भन्छ नानीले होइन। तर उसले यस्तो गरेको छ कि, तर मेरा छोराछोरीले चाहिँ अब यसले गर्दा चाहिँ पोइजन भएको भनेर डक्टरले भन्यो भने यसलाई छोड्दैनन् मेरा छोराछोरीले।
तर दिदी तपाईँको श्रीमानसँग कुरा गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने ऊ पहिलेदेखि मानसिक रोगी हो, उसको कुरा किन गर्नु पर्यो भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर
मैले पनि उहाँसँग फोनमा कुरा गरेको थिएँ, तपाईँको कुरा सुनिसकेपछि मैले एकरो कुरा मात्रै सुन्नु हुँदैन, उहाँको कुरा पनि सुनौँ भनेर उहाँसँग कुरा गरेको थिएँ कि।
हजुर हजुर हजुर
तर उहाँले चाहिँ तपाईँलाई त्यसरी लिनु रहेछ क्या, तपाईँ एउटा मानसिक रोगी हो, उसले भनेको कुराहरू सबै गलत हो भनेर पनि भन्नुहुन्छ क्या।
हजुर हजुर उसले मलाई मानसिक टर्चर दिएर मानसिक नै बनायो कि, मानसिक टर्चर दियो नि त उसले मलाई। टर्चर दिएपछि मान्छे मानसिक नभए के हुन्छ त होइन। त्यसमा पनि उसले एउटा लेडिज ल्याउनलाई चाहिँ मलाई पोइजन खुवाएर मार्नलाई खोज्यो, म पछि गएर बाँचेँ होइन। योभन्दा ठुलो तनाव, योभन्दा मानसिक टर्चर हुने त के छ भन्नु न
पक्कै पनि उहाँले त तपाईँलाई उहाँकै कारणले तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभयो मेरो हाम्रो त डिभोर्स भइसकेको छ, हुन त तपाईँले पनि मलाई त्यो कुराहरू सबै भन्नुभएको थियो।
यो अवस्थामा उसैको कारणले। हजुर हजुर
डिभोर्स भए तापनि दिएको घाउहरू त कहिले पनि सन्चो हुन्नन् कि, त्यो त मनभित्रै रहन्छ।
सन्चो हुँदैन, हजुर
जुन पीडा तपाईँले अहिले भोगिरहनु भएको छ त्यो कसैलाई तपाईँले सुनाउनु भयो भने मान्छेले ओहो यस्तो पनि भएको छ र मात्रै भन्यो, तर महसुस चाहिँ गर्न सक्दैनन् क्या होइन।
भन्छन् हो, सक्दैन हजुर
उहाँको कुरा के छ भनेदेखि डिभोर्स गरिसके हो, मैले दिनुपर्ने सम्पत्ति दिइसके हो, सबै दिइसकेँ भनेर भन्नुहुन्छ।
हजुर।
सम्पत्ति भन्ने कुरा त्यति ठुलो चिज हो र दिदी?
खै उहाँलाई ठुलो लाग्यो होला, मेरो लागि त केही पनि होइन। शरीर स्वास्थ्यभन्दा ठुलो यो सम्पत्ति केही पनि होइन। सबसे ठुलो भनेको शरीर हो। आज मेरो शरीरलाई नि उसले हानि पुर्याएर गइरहेछ होइन, हानि पुर्याएर गइरहेछ उसले। यदि मैले खुवाएको होइन भनेर भन्छ भने बाइबल छोर भन्नुहोस् न उसले होइन, बाइबल छोरा उसले भन्नुहोस् त, मेरा आँखामा आँखा जुदाएर भन्नुहोस् त मैले खाना दिएको होइन भनेर भन्नुहोस् न।
तपाईँलाई खुवाएकै हो?
त्यति बेर म के प्रतिकार गर्नुपर्ने हो म त्यति बेर गर्छु।
पनि तपाईँसँग केही प्रमाणहरू त पक्कै पनि होला नि होइन? बिना प्रमाण र बिना डक्टरको चेकअप बिना त तपाईँले पक्कै पनि बोल्नु भएको छैन होइन?
हजुर हो, हजुर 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 हजुर।
तपाईँले धेरै डकुमेन्टहरू पनि बोकिरहनु भएको थियो, तपाईँले यहाँ फोटोहरू पनि ल्याउनु भएको छ सायद मलाई लाग्छ होइन। फोटोमा चाहिँ के छ दिदी?
फोटोमा अब मान्छे चाहिँ अब यही हो होइन, मान्छे चाहिँ अब यही हो। राम्ररी हेर्नु होला यस्तो नजरको मान्छेलाई होइन। यो मलाई मार्न खोज्ने मान्छे चाहिँ यो हो इन्द्रकुमार श्रेष्ठ। यसले मलाई धेरै अत्याचार गर्यो, धेरै अन्याय गर्यो। यस्तो अन्याय र अत्याचार त सायद कसैले कसैलाई पनि गर्दैन होला।
दिदी अलिकति यता देखाउनु त है। ए यो चाहिँ उहाँ चाहिँ हजुरको श्रीमान हुनुहुन्छ, उहाँसँग भएको स्त्री चाहिँ
हजुर उहाँसँग स्त्री उहाँको सानीमा हो, सानीमा हो, उसले चाहिँ त्यसलाई अहिले बुढी बनाएको छ।
सानीमा, आफ्नै सानीमालाई उहाँले श्रीमती बनाउनु भयो, कसरी सकिन्छ दिदी?
हजुर हजुर खै कसरी सक्यो उसलाई
सानीमा भनेको त आमाको बहिनी।
इज्जतको कुनै यो छैन, लाजको कुनै यो छैन। उसले सिर्फ पैसा मात्रै देख्छ के, पैसाले जे पनि हुन्छ भनेर उसले इज्जत बेइज्जत सबै थोक गुमाइसकेको छ।
ल हेर्नुहोस् त, मलाई त कस्तो अचम्म लाग्यो कि उहाँ सानी आमा हुनुहुन्छ होइन, एउटा सानी आमा भनेको आमाको बहिनी, हामीले आमापछि मान्ने आमा हो, तर यो कसरी गर्न सकिन्छ दिदी?
आमै भनिन्छ।
त मलाई कस्तो अचम्म लाग्यो।
मैले आन्टी भनेको मान्छे हो कि मलाई बुहारी भनेको मान्छे हो।
तपाईँ कुनै समय, तर आज तपाईँकै श्रीमानको श्रीमती भएर बस्नु भएको छ।
कुनै समय पहिले मेरो सौता भइदियो अहिले आएर।
ओहो,
कुनै दिन मलाई बुहारी भनेको मान्छे, माइली बुहारी भनेको मान्छे अहिले आएर मेरो सौता भइदियो। उसैको कारणले गर्दा मलाई आज पोइजन खुवायो उसले।
अहिले तपाईँलाई पल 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 मारिरहेका छन्, पल पल मारिरहनु भएको छ उहाँहरूले होइन।
यहाँभन्दा भन्नुपर्ने के छ भन्नु न। म पल पल मारिरहेको छ। हजुर हजुर हजुर
कस्तो दुःख लाग्यो कि मलाई, मैले कल्पना पनि गरेको थिइनँ। यस्तो धेरै घटनाहरू मैले देखेको छु समाजमा होइन, जो परस्त्रीसँग लागेर घरको मान्छेहरूलाई माया गर्नुहुन्न, टाढा राख्न खोज्नुहुन्छ, सम्बन्ध तोडेर जानुहुन्छ, सम्बन्ध विच्छेद गर्नुहुन्छ, तर आफ्नै आमा समानको मान्छेलाई ल्याएर कसरी राखेको होला होइन, यो त पक्कै पनि शोभा दिँदैन होइन।
हजुर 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 हजुर
अब उहाँले किन गर्नुभयो, के कारणले गर्नुभयो, त्यो त उहाँलाई नै थाहा होला।
थाहा छ हजुर।
जसरी तपाईँले अहिले जीवनमा धेरै कुराहरू भोग्नु भएको छ क्या, वास्तवमा जीवनलाई तपाईँले कुन रूपमा लिनुभयो, जीवन के रहेछ, कसरी बुझ्नुहुन्छ?
धेरै हजुर। जीवन एउटा अब फिल्म जस्तो नाटक जस्तो रहेछ जस्तो लाग्न थाल्यो कि मलाई अहिले त। अहिले आएर एउटा नाटक जस्तो फिल्म जस्तो भयो जिन्दगी, होइन र?
नाटकको रूपमा लिनुभयो तपाईँले।
हेर्नु त फिल्म नाटक जस्तो भएन त।
सुन्दाखेरि पनि मलाई त कुनै रचेको रचना जस्तै लाग्यो होइन।
हजुर
एउटा तपाईँसँग विवाह भयो, बालबच्चा भयो, 27-28 वर्षसँग सँगै बस्नुभयो, बिचमा परस्त्रीको लागि तपाईँलाई उहाँले पोइजन खुवाइदिनु भयो, तपाईँ बिरामी हुनुभयो, थला पर्नुभयो, कोमामा जानुभयो, फेरि उठेर आउनुभयो, अहिले यो जीवन बाँचिरहनु भएको छ।
हजुर बालबच्चा भयो, सँगै बस्यो। हजुर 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 बाँचिरहेको छु।
हेर्दाखेरि त कुनै सिरियल जस्तै लाग्छ मलाई।
हजुर मरे तुल्य छ कि जिन्दगी अझै पनि। म त्यो कोरोनाको मस्त कोरोना भएको बेलामा भेल्लोर गइरहेछु म। मलाई पोलेको थिएन भने म किन जान्थेँ त भेल्लोर, होइन? उसले मानसिक रोगी भनेर भनिरहे भन्छ अरे होइन, भन्नु हजुरसँग पनि। मानसिक रोगीको त यतै उतै छुँदै थियो नि ट्रिटमेन्ट थिएन र? म आफै कन्ट्रोल पनि गर्न सक्थेँ होला।
तर मैले त तपाईँलाई मानसिक रोगी जस्तो त देखाएको छैन है, देखिनु हुँदैन तपाईँ होइन।
हजुर
तर तपाईँलाई गलत बनाउनका लागि तपाईँको श्रीमानले अहिले तपाईँलाई मानसिक रोगी हो भनेर चाहिँ प्रचार गर्दै हुनुहुन्छ कि, के भन्नुहुन्छ उहाँलाई?
जहाँसम्म लाग्छ मलाई पनि प्रचार गर्नु। हजुर हजुर त्यही नै हो। अब उनै मानसिक रोगी भएर आज मलाई त्यस्तो पोइजन खुवायो होइन। सबसे ठुलो मानसिक रोगी र सबसे ठुलो क्रिमिनल त म उसलाई देख्छु, क्रिमिनलै भन्छु म उसलाई,
एक प्रकारले अपराध,
हत्यारा नै भन्छु म उसलाई, हत्यारा नै भन्छु।
कसैको जीवनसँग खेलवाड गर्नु त पक्कै पनि पाइँदैन,
खेलबाड गर्ने मान्छेलाई हत्यारै भनिन्छ। म त मरेको मान्छे हो नि त। डाक्टरले तपाईँ बाँच्नुहुन्न भनेर मान्छे मेरा आमा, मेरा आफ्ना दाजुभाइ दिदीबहिनी सबै बटुलिसकेर सबैलाई आउनु भनेर भनिसकेको मान्छे म हो। डाक्टरले पनि त केही देखेर भन्नु होला नि त,
त्यतिकै त पक्कै पनि भन्नु भएन।
पक्कै पनि भनेन। म 50 किलोको मान्छे 200 केजीको भएको थिएँ अरे पछि साथीभाइले भन्दाखेरि।
सुनिएर खुलिएर
हजुर सुन्निएर त्यो पोइजनले सुन्निएर मेरा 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 शरीरका दुईवटा अङ्ग मैले फ्यालिसकेको छ, सुन्निएर त्यसले उयो भएर के।
आस मारेको मान्छे।
अब अझै मेरो भित्रका अब धेरै कुराहरू सुन्नेका छन् अरे। यस्तो पोल्छ, यस्तो पोल्छ, यस्तो दुख्छ नि, त्यो दर्द सायद केहीको पनि हुँदैन होला।
अहिले तपाईँ छोरा र छोरीको सहारामा बाँचिरहनु भएको छ, उहाँहरूले तपाईँलाई साथ दिइरहनु भएको छ।
हजुर हजुर साथ दिइरहेछ।
एउटा छोराछोरीलाई पनि लाग्छ होला कस्तो बुवा हुनुहुन्थ्यो, कस्तो बुवाले हामीलाई जन्म दिनुभयो।
हजुर
पक्कै पनि त्यो त उहाँहरूको पीडा त छुट्टै नै छ होइन दिदी।
हजुर हजुर
मलाई एकदम धेरै दुःख लाग्यो जसरी तपाईँले आफ्नो पीडाहरू सुनाउनु भयो।
हजुर
अझै तपाईँले चाहिँ हामीलाई यो स्टुडियोभन्दा बाहिर धेरै कुराहरू भन्नुभयो, कतिपय कुराहरू सायद हामीले यहाँ निकाल्न सकेनौँ, समयको अभाव पनि छ होइन।
हजुर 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 हजुर
हामी कार्यक्रमको अन्तिममा पनि छौँ दिदी, के भन्नुहुन्छ यस्तो श्रीमानलाई?
हजुर
किनभने कतिपय कुराहरू बाहिर देखिन्छन् कि कतिपय कुराहरू अझै पनि लुकाएर राख्छन् मान्छेहरूले, भन्नु हुँदैन, सेयर गर्नु हुँदैन होइन, लाज हुन्छ।
हजुर
सायद तपाईँलाई पनि यदि लाजको डरले तपाईँ बस्या भए तपाईँ अझै धेरै रोगी हुनुहुन्थ्यो कि, अझै मानसिक रोगी बन्नुहुन्थ्यो।
हजुर मैले आएर मिडियामा चाहिँ केही पनि भनेको थिइनँ होइन, तर जो जति मैले चिनेका आफ्ना आफन्त छन्, जो जति साथीभाइहरू छन्, उहाँहरूसँग मैले सबैलाई नै भनेको छु होइन, सबैलाई नै भनेको छु, डक्टरलाई पनि भनेको छु, मेरो वकिललाई पनि भनेको छु, मैले सबैलाई भनेको छु यो कुरो। मलाई पहिल्यैदेखि डाउट थियो होइन, मैले सबैलाई भनेको छु।
अहिले तपाईँलाई घात गर्ने श्रीमानलाई के भन्नुहुन्छ? हामी अन्तिममा छौँ, समय एकदम कम छ हामीसँग।
यस्तोलाई त अब के भन्ने, एउटा क्रिमिनलकै म ट्याग लगाइदिन्छु यस्तोलाई त, हत्यारा भनेरै म त ट्याग लगाइदिन्छु।
पक्कै पनि दुःख पीडा आफ्नो ठाउँमा छ होइन।
हजुर
मैले अघि पनि भनेको थिएँ, एउटा श्रीमतीको लागि श्रीमान नै सर्वथोक हुन्छ क्या, विश्वास गरेको हुन्छ, तर त्यो श्रीमानले घात गरिसकेपछि एउटा श्रीमती कति टुट्छ।
हजुर हो, हजुर।
श्रीमान साथमा भयो भने सायद मलाई लाग्छ संसार पनि अधुरो हुन्छ क्या।
हजुर हो।
आज दिदीको कुरा सुनेर मलाई एकदम धेरै दुःख लाग्यो। यस्ता घटनाहरू हाम्रो समाजमा धेरै नै घटिरहेका हुन्छन्, कतिपय देखिन्छन्, कतिपय देखिँदैनन्, कतिपयलाई लुकाएर राखिन्छ होइन, कतिपय बाध्यता भएर पनि लुकाएर राख्नुहुन्छ। तर दिदी आज खुलेर आउनुभयो, खुसी पनि लाग्यो, किनभने हामीले हाम्रो पीडाहरूलाई लुकाएर राख्यो भने हामी एउटा ठुलो रोगी पनि बन्न सक्छौँ, रोगको शिकार पनि बन्न सक्छौँ। कार्यक्रम पुनर्जीवनबाट बिदा लिने बेला पनि भएको छ। यस्तै कुराहरू तपाईँले हेर्न चाहनुहुन्छ, तपाईँलाई यस्तै कुराहरू तपाईँले भोग्नु भएको छ भने पक्कै पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ। कार्यक्रमको अन्तिममा छु, आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।